दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालको राजनीतिमा अमेरिकाको गहिरो चासो देखा परेको छ। दर्शकवृन्द, अमेरिकी संसदमै एउटा प्रतिवेदन पेश भएको सार्वजनिक हुन पुगेको छ। त्यो प्रतिवेदनमा जेनजी आन्दोलनदेखि लिएर फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनसम्मको चर्चा गरिएको छ र साथै प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कसरी सम्बन्ध स्थापित गरे र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतबाट उनले चुनावमा कसरी विजय हासिल गरे भन्ने सम्मको त्यो प्रतिवेदनमा चर्चा गरिएको छ। त्यो प्रतिवेदनको सारवस्तु भनेको नेपालको राजनीतिमा यस्तो चासो देखाइएको छ अमेरिकामा कि त्यो चासोले नेपालमा जति पनि अपराधजन्य कामहरू गरेर उन्मुक्ति पाउने जो प्रयास भइरहेको छ, त्यो उन्मुक्ति कसरी पाउलान् त अब? अर्थात् बालेन नेतृत्वको सरकारले अपराध कर्महरूलाई कसरी कारबाही अगाडि बढाउला? भ्रष्टाचार विरुद्ध जेनजी आन्दोलन भएको थियो। जेनजी आन्दोलनले नेपो बेबीका नाममा जो नेताहरूका परिवारका सदस्यहरूलाई नाङ्गे झार पारेको थियो, उनीहरूको जीवनशैली बारेमा चासो राखेको थियो जेनजी आन्दोलनले। त्यो विषयमा पनि अमेरिकी संसदमा पेश गरिएको त्यो प्रतिवेदनमा चासो व्यक्त गरिएको छ। दर्शकवृन्द, त्यो प्रतिवेदन बारेमा म सविस्तार चर्चा गर्नेछु आजको मेरो यो प्रस्तुतिमा। गत 31 मार्च 2026मा प्रकाशित भएको थियो त्यो नेपालको संसदीय निर्वाचन भन्ने शीर्षकमा पेश गरिएको त्यो प्रतिवेदन अमेरिकी संसदको अनुसन्धान सेवा कङ्ग्रेसनल रिसर्च सर्भिस CRSले तयार गरेको हो। दर्शकवृन्द, त्यो शीर्षकको उक्त प्रतिवेदनले काठमाडौँका पूर्व स्वतन्त्र मेयर भनेर उल्लेख गरेको छ बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको गठजोडलाई गहिरो वैचारिक एकता भन्दा पनि म्यारिज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य मिलनको संज्ञा दिएको छ। अमेरिकी संसदमा पेश गरिएको प्रतिवेदन बारेमा मैले चर्चा गरिरहेको छु। दर्शकवृन्द, अमेरिकी प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक सङ्क्रमण, जेनजी विद्रोह, भूराजनीतिक चुनौती र त्यसले जन्माएको नयाँ सत्ता समीकरणबारे विस्तृतमा चर्चा गरिएको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल भनेको छ। 10 वर्षको माओवादी युद्धपछि पनि नेपालमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भ प्रतिवेदनमा उल्लेख गरिएको छ। तर देशका राजनीतिक नेताहरूबीच हुने गठबन्धन परिवर्तनका कारण स्थायित्व कायम हुन सकेको छैन प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2015देखि 2025को बीचमा 3 जना प्रधानमन्त्रीहरूले 8वटा मन्त्री परिषद गठन गर्दै पालै पालो नेतृत्व गरेको पनि सो प्रतिवेदनमा चर्चा गरिएको छ। संसदीय गठबन्धन परिवर्तनसँगै सत्ताको घुम्तीलाई यो गठबन्धनको परिवर्तनले सङ्केत गर्छ भनेर त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ। यो प्रतिवेदनमा लेखिएको कुरा दर्शकवृन्द नेपालको राजनीतिमा हामीहरूले भोग्दै आएको विषय छ धेरैजसो। त नेपालमा जसरी तीनवटा प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, यिनीहरूले 8वटा मन्त्री परिषद बनाए। आलो पालो आलो पालो प्रधानमन्त्री यिनै 3 जना भए, तर 8वटा मन्त्री परिषद यिनीहरूले निर्माण गरे। देशलाई के दिए, जनतालाई के दिए, आफूहरूले के के लिन सफल भए, त्यो हामीले धेरै पटक चर्चा गरिसकेका छौँ, जसको परिणाम स्वरूप नेपाली जनतामा आक्रोश सङ्ग्रहित भयो र जेनजी आन्दोलनको नाममा विस्फोट भएको हामी स्पष्ट छौँ। प्रतिवेदनमा लेख्छ, राजनीतिक स्थायित्व नहुँदा नेपालले निरन्तर आर्थिक चुनौतीहरू पनि भोग्दै आएको हो। अब यसमा चर्चा गरिएको छ, बालेन शाहले स्वतन्त्र मेयरको पृष्ठभूमि हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर चुनाव लड्नुलाई विश्लेषकहरूको भनाइ उद्धृत गर्दै म्यारिज अफ कन्भिनियन्स अथवा मैले अघि भने परिस्थितिजन्य घटना अर्थात् स्वार्थ प्रेरित राजनीतिक गठजोड पनि यसलाई अमेरिकी संसदमा पेश गरिएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। कुनै पनि व्यक्ति प्रधानमन्त्री बन्नको निम्ति गठजोड गरेको छ भनेपछि त्यसलाई स्वाभाविक रूपमा अरूले विश्लेषण गर्दा यस्तो विश्लेषण गर्नुलाई हामीले अन्यथा मान्न सक्दैनौँ। स्वार्थ प्रेरित गठजोड यो बाहेक अरू मान्न सकिँदैन। सामान्य रूपमा बाहिरबाट हेर्दाखेरिको विश्लेषण यही हुन जान्छ। दर्शकवृन्द, बालेनलाई संस्थापन विरोधी र सुधारकका रूपमा व्याख्या गर्दै प्रतिवेदनले बालेन मेयर हुँदाको मिश्रित ट्र्याक रेकर्ड र शासकीय योजनामा स्पष्टताको कमी रहेको पनि औँल्याइएको छ। यो प्रतिवेदनको चर्चा गरिरहेको छु मैले। बालेनको स्पष्टता अस्पष्टता बारेमा मेरो फरक विश्लेषण छ। मैले पहिले पनि भन्दै आएको छु, देश बनाउने हुटुटी पालेर राजनीतिमा हाम फालेका एउटा कलाकार हुन्। उनमा राजनीतिक दृष्टिकोण पनि छ। त्यो राजनीतिक दृष्टिकोणलाई उनले पटक पटक स्पष्ट पार्दै पनि आएका हुन्। तथापि यो अमेरिकी संसदमा पेश गरिएको प्रतिवेदनले त्यो कुरालाई अस्वीकार गरेको छ। स्वार्थ प्रेरित गठजोड भन्नुको पछाडि कारण यही छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेनसँग नेपाली जनताले ठुलो आशा राखेका छन्। चुनाव प्रचारका दौरानमा बालेन शाहले गरेका प्रतिबद्धताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हैसियतबाट समेत उनले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै व्यक्त गरेका प्रतिबद्धताहरूको उच्च मूल्याङ्कन नेपाली जनमतले गरेको छ, जसको कारणबाट 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भयो र त्यही 2/3 बहुमतको प्रतिनिधित्व गर्दै बालेन शाहले देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। तर अमेरिकी संसदले यो जिम्मेवारीलाई स्वार्थपरक भनेको छ, जो नेपाली जनताको मत परिणामले स्वीकार गर्दैन। गठबन्धन सफल भएर सरकार बने पनि अमेरिकी प्रतिवेदनमा भन्छ, यसको भविष्यमाथि आशंका छ। नयाँ सरकारका अगाडि आउन सक्ने सम्भावित चुनौतीबारे विश्लेषण गर्दै प्रतिवेदनमा लेखिएको छ, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारका लागि आगामी दिनमा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व बीच हुन सक्ने सम्भावित तनाव प्रमुख चुनौती हुनेछ। यो हाइपोथेटिकल कुरा हो। परिकल्पना जसले जे पनि गर्न सक्छ, यस्तो परिकल्पना नेपालका पुराना राजनीतिक दलका नेताहरूले गरिरहेका छन् र विरोधी सञ्चारकर्मीहरूले गरिरहेका छन्। बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको सम्बन्ध दिगो रहन सक्दैन भन्ने खालका चर्चाहरू सञ्चार माध्यमहरूमा हामीहरूले सुनिरहेका छौँ। तर हाम्रो कामना अथवा हाम्रो विश्लेषण के हुन्छ भने यी दुईको गठजोड दीर्घकालसम्म गएन भने, स्वार्थ प्रेरित ढङ्गले यिनीहरू विभाजित हुन पुगे भने यिनीहरूकै निम्ति सबभन्दा ठुलो दुर्भाग्यपूर्ण परिणाम हुन जानेछ। त्यो त नेपाली जनताको चाहना विपरीत कोही पनि न बालेन न रवि लामिछाने कोही पनि दायाँ बायाँ गर्न थाल्ने हो भने नेपाली जनताले तिरस्कार गर्ने कुरा निश्चित छ। यो कुरा अमेरिकी संसदमा पेश गरिएको प्रतिवेदनमा उल्लेख गर्न किन कन्जुसी गरे विश्लेषकहरूले भन्न सकिने कुरा भएन। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा यस्तो छाता सङ्गठन भनेको छ जसले पुराना दलसँग असन्तुष्ट रहेकाहरूलाई सुशासन सुधारको प्राविधिक एजेन्डामा एकै ठाउँ ल्याएको छ। यो स्वाभाविक हो। यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अझ राष्ट्रिय प्रजातन्त्र पार्टी, पुराना मधेस केन्द्रित राजनीतिक पार्टी सबैबाट असन्तुष्ट भएका र सुशासनको पक्षधरता लिँदै आएका नेता कार्यकर्ताहरूको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमै छाता सङ्गठन बन्न पुगेको छ, जसको प्रभाव पनि हो चुनावमा 2/3 नजिकको बहुमत यो पार्टीले प्राप्त गरेको छ। प्रतिवेदनमा भनिएको छ, बालेन शाहले परम्परागत सञ्चार माध्यमसँग भन्दा बढी सामाजिक सञ्जाल मार्फत आफ्नो विचार सार्वजनिक गर्ने गरेका छन्। त्यो हामी सबैले देखेको, भोगेको, अनुभव गरेको कुरा हो दर्शकवृन्द। सेप्टेम्बर 2025 को हिंसात्मक घटनामा, यो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनलाई सङ्केत गर्यो यसले, जवाबदेहिता सुनिश्चित गर्ने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने विषयमा बालेन शाहले कस्तो भूमिका खेल्छन् भन्नेले उनको सरकारप्रति जनमत कस्तो बन्नेछ भन्ने निर्धारण गर्न सक्छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। रासोपा र सरकारको नेतृत्वले युवा बेरोजगारी, उच्च खाडी मुलुकबाट फर्किरहेका आप्रवासी कामदारहरू, इरान युद्धले रेमिट्यान्समा अवरोध, ऊर्जा अभाव जस्ता आर्थिक र भूराजनीतिक चुनौतीहरूको सामना गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सेप्टेम्बर विद्रोह, सुशीला कार्की र चुनावमा ओलीको हार बारेमा पनि प्रतिवेदनमा व्यापक चर्चा गरिएको छ। अमेरिकी प्रतिवेदनले मार्च 5, 2026मा भएको चुनाव र त्यस अघिको राजनीतिक उथल पुथललाई विस्तृत रूपमा समेटेको छ। रिपोर्टमा तत्कालीन सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि 8 सेप्टेम्बर 2025मा युवाहरूको नेतृत्वमा देशव्यापी प्रदर्शन सुरु भएको सन्दर्भ उल्लेख गरिएको छ। नेताहरूका छोराछोरीको विलासी जीवन र भ्रष्टाचारबाट आक्रोशित युवाहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएपछि हिंसा भड्किएको कुरा पनि सो प्रतिवेदनमा चर्चा गरिएको छ।
मैले धेरै पटक यो विषयमा पनि चर्चा गरेको छु। त्यो नेप्पो बेबीको नाममा जेनजी भाइ बहिनीहरूले नेताहरूका छोराछोरी, नाति नातिना परिवारका जेनजीहरूको विलासितापूर्ण जीवनशैली कहाँबाट आयो प्रश्न उठाएका थिए। त्यो उठाइसकेपछि त्यो प्रश्नको जवाफ नेताहरूले दिन सकेको भए सम्भवतः जेनजी भाइ बहिनीहरूको आवाजलाई सम्बोधन गरे है नेताहरूले भन्ने सन्देश निश्चित रूपमा जान्थ्यो। तर त्यतातिर नेताहरू नगएकै कारणबाट जेनजी आन्दोलन भएको हो भन्ने हाम्रो विश्लेषणलाई अमेरिकी संसदमा पेश भएको प्रतिवेदनमा पनि उल्लेख गरिएको पाइयो। सरकारी भवनहरूमा आगजनी भएको उक्त आन्दोलनमा कम्तीमा 75 जना भनेको छ यो प्रतिवेदनमा, तर हामीले विश्लेषण गर्दा 77 जना उल्लेख गर्दै आएका छौँ। मृत्यु भएको, 2000 भन्दा बढी घाइते भएको र 58 करोड 60 लाख डलर भन्दा बढीको आर्थिक क्षति भएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। यही आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 9 सेप्टेम्बर 2025मा राजीनामा दिएका थिए। आन्दोलनकै क्रममा चर्चित बनेका मेयर बालेन शाहले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवा आन्दोलनकारीहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा छानेको र उनी 12 सेप्टेम्बरमा नेपालकै पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त भएको विवरण पनि सो प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसपछि मार्च 5, 2026मा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 275 मध्ये 182 सिट जितेको उल्लेख गर्दै भनिएको छ, परम्परागत शक्तिहरूको दर्दनाक पराजय भएको चुनावमा नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25 र नेपाली कम्युनिस्ट पार्टीले 17 सिट मात्र जितेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रमा केपी ओलीलाई सहजै पराजित गरे भने अन्य कैयन शीर्ष नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूसँग पराजित भए। त्यसपछि 27 मार्चमा बालेन शाहले प्रधानमन्त्रीको शपथ लिए प्रतिवेदनमा उल्लेख गरिएको छ। नयाँ सरकारले सत्ता सम्हाले लगत्तै बालेन नेतृत्वको सरकारले 100 बुँदे सुधारको खाका ल्याएको उल्लेख गर्दै अमेरिकी प्रतिवेदनले अब सरकारले भ्रष्टाचारलाई कसरी सम्बोधन गर्छ र सेप्टेम्बर आन्दोलनको हिंसामाथि कसरी जवाबदेहिता खोज्छ भन्ने बारे विषयलाई प्रमुखताका साथ हेरिने भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। यसबाहेक सरकार सामु युवा बेरोजगारी, इरानमाथि अमेरिका र इजरायलको सैन्य कारवाहीका कारण खाडीबाट फर्किने कामदार र रेमिट्यान्समा पर्ने असर तथा ऊर्जा सङ्कट जस्ता गम्भीर आर्थिक चुनौतीहरू रहेको अमेरिकी प्रतिवेदनमा औँल्याइएको छ। परराष्ट्र नीतिका सन्दर्भमा प्रधानमन्त्री बालेनको दृष्टिकोण व्यवहारिक र राष्ट्रिय स्वार्थमा केन्द्रित हुने अपेक्षा गरिएको छ, प्रतिवेदनमा उल्लेख छ। रासोपा नेतृत्वले विकास कूटनीतिमा केन्द्रित सन्तुलित र स्वतन्त्र नीतिको बाचा गरेको उल्लेख गरिएको छ। तर नेपालमा अत्यन्तै सुस्त गतिमा भइरहेको चीनको बीआरआई परियोजनामा यसले कस्तो असर पार्छ भन्ने अझै अस्पष्ट रहेको रिपोर्टमा उल्लेख गरिएको छ। यो अमेरिकी चासो हो दर्शकवृन्द। बीआरआई को प्रभाव नेपालको राजनीतिमा अब बालेन शाहको नेतृत्वको सरकारमा कस्तो रहने भन्ने चासो व्यक्त गरिएको छ। स्वाभाविक हो, अमेरिकाले चिनिया बीआरआई नीति बारेमा चासो राख्नु अनौठो मान्न सकिँदैन, जसलाई पछाडि धकेल्नकै निम्ति नेपालमा अमेरिकाले एमसिसी सम्झौता लागू गरेको छ। अझ ट्रम्प अमेरिकाको राष्ट्रपतिमा आएपछि एमसिसी सम्झौतामा प्रतिबद्धता व्यक्त गरिएको सहयोग रकममा थप पनि गरिएको छ। त्यो थप रकम भनेको 5 करोड अमेरिकी डलर थपिएको त्यही बेला उल्लेख गरिएको थियो, जुन बेला एमसिसी सम्झौता खारेज गरिएको घोषणा गरियो र त्यसलाई पुनः कार्यान्वयनमा ल्याउने अर्को घोषणा पनि गरियो। नेपालले आफ्ना दुई ठुला छिमेकी भारत र चीनसँगै अमेरिकासँग पनि सम्बन्ध कायम राखेको छ, सो प्रतिवेदनमा उल्लेख गरिएको छ। केही विश्लेषकहरूले प्रधानमन्त्री बालेन शाहको विदेश नीति व्यवहारिक र राष्ट्रिय हितमा केन्द्रित हुने अनुमान गरेका छन् भन्दै अमेरिकी प्रतिवेदनले विश्लेषण गरेको छ। प्रतिवेदनमा भनिएको छ, अन्यले भने नयाँ सरकारको विदेश नीति अझै पनि स्पष्ट नरहेको जनाएका छन्। प्रतिवेदनले अमेरिकी चासोका दुई मुख्य विषय पनि सङ्केत गरेको छ। पहिलो, अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले सन् 2025मा नेपालको 32 करोड 90 लाख डलर सहायता र एमसिसी परियोजना रोकेको थियो। मैले अघि चर्चा गरेँ दर्शकवृन्द। तर फेब्रुअरी 2025मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एमसिसीलाई निरन्तरता दिँदै नोभेम्बरमा एमसीसीमा 5 करोड डलर अनुदान बढाएको प्रतिवेदनमै उल्लेख गरिएको छ। दोस्रो, अमेरिकाले तिब्बती शरणार्थीलाई आर्थिक सहयोग आगामी वर्षका लागि 1 करोड 30 लाख डलर गरिरहेको अवस्थामा चीनले भने नेपालमा रहेका तिब्बतीहरूको अभिव्यक्ति र भेला हुने स्वतन्त्रतामा अंकुश लगाउन नेपाल सरकारलाई दबाब दिइरहेको दाबी पनि सो अमेरिकी प्रतिवेदनमा गरिएको छ। अब यो प्रतिवेदनमै चर्चा गरिएको छ दर्शकबिन, के हो कङ्ग्रेसनल रिसर्च सर्भिस भनेको? कङ्ग्रेसनल रिसर्च सर्भिस अमेरिकी संसद कङ्ग्रेसको लागि विशेष अनुसन्धान तथा विश्लेषण गर्ने एउटा महत्त्वपूर्ण सरकारी संस्था हो। यसलाई सामान्यतः अमेरिकी कङ्ग्रेसको थिङ्क ट्याङ्क भनेर चिनिन्छ। यो निष्पक्ष र गैरदलीय संस्था हो जसले अमेरिकाका कुनै पनि दलको पक्ष वा विपक्षमा नलागी स्वतन्त्र, वस्तुनिष्ठ र तथ्यपरक जानकारी मात्र प्रदान गर्ने विश्वास गरिन्छ। यो प्रतिवेदनमै उल्लेख गरेको मैले चर्चा गर्दैछु दर्शकवृन्द। अमेरिकी कङ्ग्रेसका सदस्यहरू, सिनेटर र प्रतिनिधिहरू र विभिन्न समितिहरूलाई नयाँ कानुन बनाउँदा वा पुराना कानुन परिमार्जन गर्दा आवश्यक पर्ने गहिरो अनुसन्धान, नीतिगत प्रभाव र कानुनी सल्लाह दिने काम यो कङ्ग्रेसले गर्छ। सन् 1914मा स्थापना भएको यो संस्था अमेरिकाको संसदकै पुस्तकालय लाइब्रेरी अफ कङ्ग्रेस अन्तर्गत सञ्चालित छ। सांसदहरूलाई जटिल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरू बुझ्न र तथ्यमा आधारित रहेर सही कानुन निर्माण गर्न मद्दत गर्ने मुख्य बौद्धिक सहयोगी संस्था नै यो कङ्ग्रेसनल रिसर्च सर्भिस हो। यसले सर्वसाधारणको लागि नभई प्रत्यक्ष रूपमा सांसदहरूको लागि मात्र काम गर्छ। यो प्रतिवेदनको बेहोरा मैले दर्शकवृन्दहरूलाई पढेर सुनाएँ। त यो प्रतिवेदनले स्पष्ट गर्छ दर्शकवृन्द, नेपालको राजनीतिमा अमेरिकी चासो कति गहिरो छ। सबै घटनाक्रमहरूको सूक्ष्म ढङ्गले उनीहरूले अवलोकन गरिरहेका छन्, विश्लेषण गरिरहेका छन् र यहाँ अमेरिकाको चासो सरकारको चासो हो, एउटा रिसर्च सेन्टरले गरेको चासो मात्र होइन, सांसदहरूको निम्ति रिसर्च सेन्टर हो यो, अमेरिकी सांसदहरूको निम्ति। अमेरिकी सांसदहरूले यो रिसर्च सेन्टरबाट दिइएको प्रतिवेदनलाई विशेष महत्त्वका साथ लिन्छन्, मार्गदर्शक सिद्धान्तकै रूपमा यो प्रतिवेदनलाई लिन्छन् उनीहरूले, अथवा नेपालप्रति कस्तो दृष्टिकोण बनाउने यो प्रतिवेदनले उनीहरूलाई मार्गनिर्देश गरेको हुन्छ। दर्शकवृन्द, विगत वर्षहरूमा पनि अमेरिकी संसदमा नेपालको बारेमा निकै चर्चाहरू भएका थिए, हामीले चर्चा गरेका थियौँ, पहिले पनि चासो व्यक्त भएको थियो, नेपालका राजनीतिक दलहरूमा पनि यो विषयले चर्चा लिएको थियो, नेपालका सञ्चार माध्यमहरूमा पनि यो विषयले चर्चा लिएको थियो, छिमेकी देश भारत र छिमेकी देश चीनमा पनि त्यो विषयले चर्चा लिएको थियो। त्यो भनेको अमेरिकाले नेपालको धर्म परिवर्तनको सवालमा ठुलो लगानी गरेको बारेमा चर्चा उठेको थियो। एकजना अमेरिकी मन्त्रीकै विरुद्धमा अमेरिकी सांसदले प्रश्न उठाएका थिए, जसको प्रतिवाद गर्ने क्रममा अमेरिकी मन्त्रीले लगानीलाई स्वीकार गर्दै धर्म परिवर्तनको निम्ति नभएर धर्म रक्षाको निम्ति भनेर स्पष्टीकरण दिनु परेको थियो। धर्म रक्षा वा धर्म परिवर्तन जुनसुकै भाषामा व्यक्त गरे पनि विषय एउटै हो। 2062-63 को आन्दोलनपछि नेपाललाई हिन्दू धर्म सापेक्ष मुलुकबाट धर्म निरपेक्षतामा रूपान्तरित गरियो। धर्मनिरपेक्षता राजनीतिक आन्दोलनकारी दलहरूको एजेन्डा थियो। त्यो एजेन्डालाई सम्बोधन गर्ने क्रममा धर्मनिरपेक्षताले पनि परिवर्तनको एउटा एजेन्डाको रूपमा प्रवेश पाएको हो दर्शकवृन्द। तर धर्मनिरपेक्षताले स्थापित सनातन धर्मावलम्बीहरूलाई अपहेलित गर्ने, उनीहरूलाई कमजोर बनाउने, उनीहरूप्रति घृणा फैलाउने र विदेशी धर्म अथवा आयातित धर्मलाई विशेष प्राथमिकतामा राख्ने र त्यो आयातित धर्मलाई अमेरिका लगायतका युरोपियन युनियनका मुलुकहरूले समेत लगानी गर्दै आएको कुरा स्पष्ट छ। यो स्पष्ट हुँदै आएको हो, प्रश्न उठ्दै आएको, सञ्चार माध्यमहरूमा उठ्दै आयो, सामाजिक सञ्जालहरूमा उठ्दै आयो, राजनीतिक दलहरूमा बारम्बार छलफल पनि हुँदै आएको हो। तर कुनै पनि राजनीतिक दलका नेताहरूले यो विषयलाई गम्भीरता साथ लिएनन् र संसदमा यो विषयले प्रवेश पनि पाएन। संसदमा फाटफुट्ट रूपमा प्रवेश पाए पनि यसले गम्भीरतापूर्वक छलफलको विषय हुनै पाएन, जसको कारणबाट यसले निर्णायक हुने मौका पाएन। संविधान निर्माण गर्नुभन्दा पहिले पनि जनताको मत लिएको थियो। त्यो मत लिने बेलामा पनि जनताको मत के थियो भन्नेतर्फ राजनीतिक दलका नेताहरूले कुनै चासो देखाएनन्। केवल धर्मनिरपेक्षता भनेको निर्देशित कार्यक्रम थियो राजनीतिक दलका नेताहरूको निम्ति, यो स्पष्ट भएको थियो। अन्यथा नेपालका जनताको चाहना के छ भन्ने कुरालाई बुझ्दै नबुझेर जबरजस्तीपूर्वक संसदबाट थोपरिएको यो धर्मनिरपेक्षताको नीति थियो। यसमा अमेरिकाको विशेष चासो गत वर्ष, अझ भन्ने हो भने अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले विजय हासिल गर्दा बित्तिकै यो विषय अमेरिकाको संसदमा विशेष चर्चाको विषय बनेको थियो। यो प्रतिवेदनमा भने मैले अघि जो पढेँ यसमा धर्मनिरपेक्षता अथवा धर्म परिवर्तन वा नेपालको धार्मिक गतिविधि बारेमा कुनै चासो व्यक्त गरेको पाइएको छैन। तथापि जेसुकै होस् दर्शकबिन, राजनीति परिवर्तन जो भइरहेको छ, भइरहेको राजनीतिक परिवर्तनले विश्व जगतको ध्यान केन्द्रित गरिरहेको छ नेपालको राजनीतिमा भन्ने कुरा स्पष्ट गरिरहेको छ। यसप्रति खास गरेर अहिले नेपाली जनताको दुई तिहाई नजिकको मत प्राप्त गरेर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सबैभन्दा बढी गम्भीर बन्न जरुरी छ। सबैभन्दा हेर्ने के हो त भनेपछि राष्ट्रिय हितको कुरा हेर्ने हो, नेपाली जनताको हित हेर्ने हो, नेपाल राष्ट्रको हित हेर्ने हो। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई मात्र ध्यान दिएर हाम्रो देशका राजनीतिक पार्टीका नेताहरू जो सत्तामा पुग्छन् उनीहरूले काम गर्ने हो भने कुनै पनि शक्ति राष्ट्रले हामीलाई जबरजस्तीपूर्वक आफ्नो मात्र नीति थोपर्न सक्दैन। आफ्नो स्वार्थको नीति नेपालमा स्वाभिमान राजनीतिक दलका नेताहरूलाई थोपर्न कसैले पनि सक्दैन। यो विषयमा सबभन्दा पहिले सत्तामा पुगेका राजनीतिक दलका नेताहरू स्पष्ट हुनुपर्छ। पुराना राजनीतिक दलका नेताहरूले यो विषयलाई गम्भीरतापूर्वक नलिएकै कारणले उनीहरू विदेशी शक्ति केन्द्रहरू सामु लम्पसार पर्नु परेको हाम्रो विगतको इतिहास छ। दर्शकवृन्द, हामीले भोग्यौँ। हामीले अमेरिकाको स्वार्थलाई बढी ध्यान दियौँ, भारतको स्वार्थलाई बढी ध्यान दियौँ, अथवा उत्तरतिर छिमेकी देश चीनको स्वार्थलाई पनि हामीले ध्यान दिनुपर्ने बाध्यता भयो। यी तीनवटा राष्ट्रहरू लगायत युरोपियन युनियनहरूको पनि चाहना के छ, पुराना राजनीतिक दलका नेताहरूको ध्यान त्यता मात्रै केन्द्रित रह्यो। नेपाली जनताको चाहना के छ, नेपाली जनताको आवश्यकता के हो, हाम्रो नेपालको भौगोलिक अवस्थिति जुन स्थितिमा छ, यो स्थितिले हाम्रो आवश्यकता के हो, जे हाम्रो आवश्यकता हो त्यसमा मात्र हामी केन्द्रित हुनुपर्छ भन्नेतर्फ नेपालका पुराना राजनीतिक दलका नेताहरूको विवेकको बिर्को खुल्न सकेन। उनीहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दा जनता अपहेलित हुन पुगे, देश दुर्घटना उन्मुख हुन पुग्यो, देश गरिबीको खाडलमा जाकियो। 1 करोडभन्दा बढीको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा भासिनु पर्दा नेपालका राजनीतिक दलका नेताहरूलाई चासो भएन। जो सत्तामा पुगे उनीहरू सत्तामै रमाए। देशभित्र रोजगारी सृजना कसरी गर्ने, देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा कसरी विकसित गर्ने, यसतर्फ पुराना राजनीतिक दलका नेताहरूको चिन्तन भइदिएको भए देश भ्रष्टाचारको दलदलमा भासिने थिएन, यो रूपमा बेरोजगारी पनि सृजना हुने थिएन देशभित्र। अब अहिले नयाँ उदाएको राजनीतिक शक्तिले यो बेरोजगारीको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र संविधानले प्रत्याभूत गरेका जो नैसर्गिक अधिकार हुन्, प्रत्येक नागरिकका नैसर्गिक अधिकारहरूलाई संविधान सम्मत ढङ्गले कार्यान्वयन गर्नतर्फ अगाडि बढ्नुपर्छ। संविधानको प्रस्तावनाले नै परिकल्पना गरेको छ लोकतन्त्रमा आधारित गन्तव्य समाजवाद। के हो समाजवादको प्रस्थान बिन्दु? संविधान सम्मत समाजवाद मैले भनिरहेको छु। यहाँ कुनै जबरजस्तीपूर्वक लदाइने, ठुलो युद्ध लडेर लदाइने समाजवादको परिकल्पना संविधानले त गरेको छैन। संविधानले, मैले धेरै पटक भनेको छु, धारा 31 देखि धारा 42 सम्म समाजवादका प्रस्थान बिन्दुहरू छन्, त्यसलाई सरकारले पछ्याउन सक्नुपर्छ। कुनै संविधानको संशोधन नगरेरै पनि हामीले त्यो गन्तव्यलाई पछ्याउन सक्छौँ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्न सक्छौँ। त पुराना राजनीतिक दलका नेताहरू जो संसदमा सामान्य प्रतिनिधित्वमा रहेका छन् अहिले, उनीहरूलाई पनि संविधान सम्मत ढङ्गले यदि नयाँ सरकारको नेतृत्व लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गन्तव्य तय गर्न खोज्यो भने उनीहरू पनि त्यो गन्तव्यमा होस्टेमा हैँसे गर्न बाध्य हुनुपर्नेछ। त्यसकारण दुई तिहाई बहुमत नेपाली जनताको मत प्राप्त गरेको सरकारले दुई तिहाई बहुमत मात्र होइन, आम नेपाली जनताको चाहना के छ त्यो चाहनालाई सम्बोधन गर्नतर्फ जाने हो भने संविधानको प्रस्तावनाको भावना र त्यो भावनालाई सम्बोधन गर्न संविधानका विभिन्न धाराहरूमा, उपधाराहरूमा गरिएको व्यवस्थालाई सम्बोधन गरेर अगाडि बढ्नतर्फ गन्तव्य तय गर्नुपर्छ। त्यसको निम्ति मैले हिजो पनि चर्चा गरेको छु, 100 बुँदे जो प्रतिबद्धता व्यक्त गरिएको छ आफ्नो कार्यक्रमको रूपमा सरकारले सार्वजनिक गरेको थियो, त्यो 100 बुँदे प्रतिबद्धताको बुँदा नम्बर 43, त्यसलाई कार्यान्वयन गर्न किन विलम्ब? जेनजी आन्दोलनको माग पनि त्यही हो, नेपाललाई बर्बादीको खाडलमा पुर्याएको कारण पनि त्यही हो। बर्बादीको खाडलबाट नेपाललाई माथि उठाउन, जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्न, आम नेपाली मतदाताहरूको मागलाई पनि, चाहनालाई पनि, उनीहरूको मतको भावनालाई पनि कदर गर्नको निम्ति बालेन नेतृत्वको सरकारले आफैले प्रतिबद्धता व्यक्त गरेको 15 दिनभित्र गठन गर्ने छौँ भनिएको भ्रष्टाचार विरुद्ध न्यायिक छानबिन आयोग गठन गर्न आज 19औं दिन भइसक्यो, किन विलम्ब भइरहेको छ? यो प्रश्न नेपाली जनताले गरिरहेका छन्। यो प्रश्नको जवाब शब्दमा होइन, कामबाट बालेन नेतृत्वको सरकारले दिन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।